आज म चना र आलुको एकदम स्वादिष्ट तरकारी बनाउन जाँदैछु। यो हामी सबैजनालाई मनपर्ने तरकारी हो। त्यसको लागि चाहिने सामग्रीहरू यहाँ मैले रातभरि भिजाएको चना, प्याज, टमाटर र दुईटा आलु सानो सानो काटेर र कुकिङ ओइल लिएको छु। त्यसैगरी यहाँ मसालामा मैले बेसार, रातो खुर्सानी, जिरा, धनियाँको पाउडर लिएको छु साथीहरू। अब आउनुहोस् हिट अन गरेर यहाँ मैले कुकर बसालेँ। तपाईँले पनि यसरी कुकर बसाल्न सक्नुहुन्छ। कुकर तातिसकेपछि यहाँ मैले कुकिङ ओइल राखेको छु साथीहरू। कुकिङ ओइल तातिसकेपछि यसमा जिरा फुराउनुहोस्। जिरा फुराइसकेपछि यसमा तपाईँले प्याज राख्नुहोस् साथीहरू। अब प्याजलाई चलाउँदै चलाउँदै गोल्डन ब्राउन हुनेसम्म चलाउँदै पकाउनुहोस्। हेर्नुहोस् त, प्याज गोल्डन गोल्डन हुन लागिसकेको छ। अब अदुवा लसुनको पेस्ट राख्नुहोस् र यसलाई पनि चलाइदिनुहोस् साथीहरू। अब यहाँ राख्नुहोस् साथीहरू बेसार, जिरा र धनियाँको पाउडर अनि स्वाद अनुसार नुन अनि रातो खुर्सानी पनि राखिदिनुहोस् साथीहरू। यसलाई पनि राम्रोसँग चलाउनुहोस्। अब यसमा मिलाउनुहोस् टमाटर र टमाटरलाई पनि एकैछिन चलाउनुहोस्। मसाला हेर्नुहोस् त, क्या गजबको मसाला भइसकेको छ। अब यहाँ राख्नुहोस् आलु। आलुलाई पनि 1 मिनट जति चलाउँदै चलाउँदै पकाउनुहोस् साथीहरू। आलुलाई 1 मिनटसम्म चलाइदिइसकेपछि यहाँ रातभरि भिजाएर राखेको चना राख्नुहोस्, साथमा 1 गिलास पानी पनि राख्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ। अब कुकर बन्द गर्नुहोस् र यसलाई 3-4 सिटी लगाउनुहोस् साथीहरू। भिजेको चनालाई 3-4 सिटी लगाएपछि पुग्छ। कुकरमा सिटी लागिसकेको छ र कुकरलाई अब आफै सेलाउन दिनुहोस्। कुकर आफै सेलाइसकेपछि कुकरलाई बिस्तारै ढक्कन खोल्नुहोस्। हेर्नुहोस् त कस्तो राम्रो मजाले पाकेर आइसकेको छ, हेर्दै खाम खाम लागिसकेको छ। अब एउटा सर्भिस बोलमा निकाल्नुहोस् र यहाँ मैले हरियो धनियाँ राखेँ र अदुवाले गार्निसिङ गरेको छु साथीभाइहरू। तपाईँले पनि यसै गरी बनाउनुहोस्, खानुहोस् र आफ्नो अनुभव कमेन्ट गरेर अवश्य बताउनुहोला। यो रेसिपी कस्तो लाग्यो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, साथमा आउने घन्टीलाई पनि थिच्नुहोस् भन्दै म अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि हस्त नमस्ते।